गुरु जुन शेरबहादुर दरलाईमा गुरु बितेर जानुभयो, उहाँले चाहिँ हामीलाई जो उहाँ पाएपछि हाम्रो त्यो वे चाहिँ हामीले पायो। त्यस पछाडि गुरुले हामीलाई ट्रेनिङ गराइदिनु भयो। गराउँदा गराउँदा बेसिक हामीले जुन 8-9 महिना बेसिक गर्ने बित्तिकै हाम्रो एपिएफको टिम धेरै राम्रो भइसकेको थियो।
सो तपाईँको एउटा सानो कथा चाहिँ क्लास 5 मा को बुकमा पनि छ होइन, नेपालकै के अरे हाइएस्ट स्कोर लामाको नाममा सानो एउटा केही लेखक पनि छ, त्यसको विषयमा केही हजुरलाई थाहा छ?
हजुर हजुर। यत्रो वर्ष मैले नेपालमा चाहिँ गेम खेलेर योगदान दिएपछि नेपालको लागि केही न केहीमा चाहिँ मेरो आयो जोडेँ।
हजुर, पाएँ त्यो कुरा
भोलिको दिनमा जस दुई चार मैले खेलिन्जेल थाहा नपाए पनि जस अहिले मैले अहिले चाहिँ खेलिसकेपछि पनि मलाई अलिअलि चाहिँ सम्झना मान्छेहरूले राख्छ भनेर चाहिँ एउटा याद गरेको थियो।
खेलिसकेपछिको।
प्लस त्यति बेला साम्बाले रेकर्ड तोडेको थिएन।
हिजोको दिनमा यही महिला फुटबल यही ग्राउन्डमा खेलाउँदा चाहिँ शेरबहादुरलाई चाहिँ यहाँ पानी आउने धारामा पानी शुद्ध बन्द गरिदिएको रहेछ, महिलालाई चाहिँ कट्टु लगाएर फुटबल खेल्यो भन्ने केस रहेछ त्यति बेलाको होइन।
हजुर।
त्यो गुरुलाई त्यति बेला अब डिसरेस्पेक्टै भनौँ, त्यो बेला मान्छेले नबुझेको भनौँ। अब अहिले त रौतहटको हरेक घरमा चाहिँ आमाले भन्छ छोरी फुटबल खेल्न जाऊ भइरहेको भए त
गेमहरू नभएको कारणले गर्दा पनि उहाँहरूले आफ्नो लाइफ फ्युचर सोच्नुभयो, छोडेर बाहिर जानुभयो अथवा केही कुरामा लाग्यो आफ्नो प्यासनलाई छोड्न त त्यागेर अब त्यो बाध्यताले गयो।
प्यासनलाई त्यागेर अब पैसा त कमाउनु पऱ्यो,
अझ पनि त्योभन्दा खेल्न पाएको भए चाहिँ मैले यो जुन 35 गोल्स थियो कन्टिन्यू तपाईँको एक एक वर्षमा गेम भएको भए चाहिँ अहिले जस्तो अहिले त वर्षमा दुईवटा तिनवटा गेमहरू टुर्नामेन्टहरू नेसनल प्लेयरहरूले पार्टिसिपेट गरेर खेलिरहनु पाउनु भएको छ।
खेल्दा छ, खेल्दा
त्यति बेला मैले पनि पाएको भए त्यो 50 त मैले 35 15 गोल त किन नहानेर म प्लेइङमा खेल्थेँ होइन, प्लेइङमा मै खेल्थेँ, गोल हाने म र जमुना नै हो।
खटाउँथ्यो, होइन
भोलि गएर साम्बाको रेकर्ड ब्रेक गर्ने प्लेयर निस्क्यो भने त देशलाई फाइदा भयो नि त होइन।
निक्ल्यो भने देशले फेरि पायो, देशले
अब त अन्डरको खुमालटार टिम तपाईँको जस्तो सिन्धुपाल्चोकबाट टिम जुन दिन गेम हुनुपर्ने होइन त्यो दिन लिएर आउनुभएको। तपाईँ चाहिँ यस्तो फुटबलमा यस्तो क्रेजी हुनुहुन्छ होइन, जस्तो अब बोइज लिएर अब गर्ल्सलाई टिम लिएर हिँड्दाखेरि चाहिँ जस्तो अब रौतहटमा त के भन्छ महिला फुटबलको लागि एकदमै राम्रो छ अहिले क्रेज वातावरण एकदम राम्रो छ।
वातावरण
जस्तो त्यस्तो माहौल चाहिँ तपाईँको सिन्धुपाल्चोकमा चाहिँ कतिको पाउनु भएको छ?
ल ठिक छ नि त, हामी गर्छौँ, सिन्धुपाल्चोकबाट म टिम लिएर आउँछु, मलाई खुमलटारको नाममा चाहिँ म सिन्धुपाल्चोकको फुटबललाई चाहिँ अगाडि बढाउँछु भनेर मैले सुरुवात गरेँ त्यति बेला होइन। अनि हाम्रो 3-4 जना हुनुहुन्थ्यो, ल कुरा गरौँ त भन्यो, महेश म शक्ति भन्ने हामी 3 जना बस्यौँ, ल गरौँ, केही छैन, प्लेयरले ठाउँ पाउनुपर्छ, प्लेटफर्म पाउनुपर्छ, खेल्न पाउनुपर्छ, त्यति हाम्रो सोचाइ त्यति नै थियो।
त्यही
अनि त्यो ठ्याक्क खुमलटारमा कुरा भयो। अनि त्यति बेला बुद्धि सर अहिलेको एन्फाको सदस्य हुनुहुन्छ मन्दाई होइन, अनि त्यसपछि अनु सर भन्ने हुनुहुन्थ्यो। हामी 3-4 जना बसेर सरसल्लाह गऱ्यौँ, ल कसरी जाने,